Saroda Creations. Open Mind.
100% अपराधी हो, किनभने मेरो अङ्ग उसले र डाक्टर मिलेर फालिएको छ काटेर। म बिक्री भइन, म आफैले नै म बिक्री हुन चाहन्न भनेर चाहिँ अडिग लिएको मान्छे हुँ। श्रीमतीलाई पानी किनिदिएको, मिनरल वाटर किनिदिएको, साडी किनिदिएको र चटपटे खानिदिएको हिसाब गरेर करोड पुऱ्याउँछ। रक केलाई भनिन्छ?
अह अह
एउटा पावरफुल, एउटा पन्चिङवाला, शारदालाई भोट they, शारदालाई भोट they भन्यो भने त सुन्दैनन्। शारदालाई भोट they like यो पन्चिङ हुन्छ नि, पन्चिङ एउटा पावरफुल भोइसमा चाहिँ गाइनु, यही कामबाट उहाँ चिडिनु पनि भएको छ।
ल पन्चिङ लाइन।
म एक निसन्तान लेडिज हुँ है, कसैसँग बिहे गरौँला, रिलेसनमा बसौँला, त्यो मेरो दिमागमा नभएको कुरा।
ओहो हो।
The Creations. Open Mind.
Welcome to Open Mind. Sharada special episode लिएर आइसकेको छु र समाजमा धेरै थरीको घटनाहरू घटिरहेका हुन्छन् र तिनै घटनाहरूको प्रतिनिधि घटना एउटा अहिले एकदमै चर्किरहेको छ, तपाईँ धेरैलाई थाहा हुनसक्छ। डिभोर्स, ठगी, त्यसै गरी रेप अनि त्यसै गरी चाहिँ क्राइमका घटनाहरूले एकदमै अहिले चाहिँ मान्छेहरूलाई डिप्रेसनमा पुर्याएको अवस्था पनि अहिले रहेको छ। सो यही बिचमा चाहिँ सबैजनाले चिनेको लाइटमा आइरहेको एकजना लेडी जो चाहिँ सिङ्गर हुनुहुन्छ, सरस्वती लामा। उहाँले आफूलाई रक सरस्वती लामा भनेर राख्नु भएको थियो, तर अहिले उहाँले आफ्नो कास्ट चेन्ज गरिसक्नु भएको छ सरस्वती भुजेल भनेर। र यो डिभोर्सको र ठगीको भिक्टिम चाहिँ उहाँ हुनुहुन्छ। अब हामी उहाँसँग आजको यो स्पेसल एपिसोडमा ओपनली कुराकानी गर्दैछौँ। ओके सरस्वतीजी, ठिक छ अहिले?
एकदम एकदम ठिकै छु। अब डिभोर्स उहाँहरूले 1 करोड 6 लाख माग्नु भएको छ डिभोर्स गर्नको लागि।
डिभोर्स भयो?
मैले डिभोर्स मागेको हो, दिनुभएको छैन।
ए डिभोर्स चाहिँ तपाईँले माग्नु भएको?
मैले डिभोर्स मागेको 1 करोड 6 लाख उहाँले माग्नुभएको। तैँले डिभोर्स तँलाई डिभोर्स चाहिन्छ भने 1 करोड 6 लाख ले भनेर माग्नु भएको छ।
अब के तपाईँ 1 करोड 6 लाख दिन सक्नुहुन्छ त?
मैले 1 करोड 6 लाख के को तिर्ने हो, त्यो प्रुफहरू लिएर आऊ होइन। र मैले नाजायज कामहरू गरेको छैन जो तिमीले गरेका छौ, यही भनेको छु।
धनबहादुर लामा तपाईँको बिहे गरेर बसेको हस्बेन्ड हो नि होइन?
हो हो।
उहाँले ब्लेम तपाईँलाई के लगाउनु भयो भने तपाईँको बिजनेस पार्टनर पिटर खालिङ, जोसँग मैले उहाँसँग कुरा पनि गरिसकेँ होइन, उहाँसँग चाहिँ अफेयर छ, बिहे गरेर गइसक्यो सरस्वती लामा, त्यही भएर मलाई चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप उहाँले माग्नुभयो होला होइन?
ए हजुर, प्रुफ लिएर आऊ न भनेको छु मैले। सबैको प्रुफ चाहिन्छ, विदाउट प्रुफ त्यसरी जे पायो त्यही पर मुखले बोलेर हुँदैन। जुन तिम्रो एउटा जुन उसको पैसा कमाउने रणनीति बनाइएको छ र मलाई एउटा पैसा कमाउने माध्यम बनाएको छ आफ्नै श्रीमती, अब त्यो कुरालाई उसलाई मैले हरेक कुराको प्रुफ लिएर आऊ भनेको छु। किन भाग्यौ यत्रो? उसले मभन्दा अगाडि धेरै अगाडि नै इन्टरभ्यूमा आएर चाहिँ मिडियालाइज गरेर मेरो बेइज्जत गर्न भनेर आएको हो। अब सत्य कुरा बोकेर आउने मान्छे कहिले पनि भाग्दैन। सत्य किन भाग्यो त? अब यहाँबाट पनि थाहा पाउँछ कि ऊ जस्तो झुटो, ऊ जस्तो क्रिमिनल, ऊ जस्तो ठग, ऊ जस्तो अपराधी कोही पनि छैनन् यो देशमा।
ओ my God,
यस 100% अपराधी हो, किनभने मेरो अङ्ग उसले र डाक्टर मिलेर फालिएको छ काटेर।
तपाईँको आफ्नो चाहिँ दुईवटा आरोप रहेछ। एउटा चाहिँ मलाई मेरो श्रीमानले करोडमा बेच्न लाग्यो भन्ने आरोप, महँगो रहेछ त तपाईँको मूल्य पनि
100% हो मेरो मूल्य होइन। उनीहरूले खोजे
होइन? त्यो तपाईँले लगाएको अनुसार चाहिँ
1 करोड 6 लाखमा चाहिँ ग्राहक खोजेर बेच्न खोजाइएको हो।
6 लाख
म बिक्री भइन, म आफैले नै म बिक्री हुन चाहन्न भनेर चाहिँ अडिग लिएको मान्छे हुँ। र अब डिभोर्स माग्दा पनि 1 करोड 6 लाखै मागेका हुन् र मिडियामा गएर चाहिँ बेइज्जत गर्छु भनेर पनि 1 करोड 6 लाखै मागेका हुन् मलाई। त्यो अपहरण शैलीमा लगिएको थियो र अपहरण अहिले अपहरणबाट म बचेँ, अपराधीबाट बचेको छु र यस कारणले यहाँ बोल्न पाएको छु।
सक्षम भएको छु भनौँ न।
यस
तपाईँले मेरो अङ्ग फालियो डक्टरसँग मिलेर भन्नुभयो होइन, यो केस चाहिँ रियल केस हो?
हो हो।
उहाँले यो केसमा केही बोल्नु भएको छैन नि?
रियल केस मसँग छैन। उहाँले त भन्नुभएको छ मैले उपचार गरेँ, यति खर्च गरेँ, यति खर्च गरेँ भन्नुभएको छ।
गरेको खर्च गरेँ भन्नुभएको छ।
हो, खर्च मेरै पैसाले गरेको हो, उसको पैसाले गरेको पनि होइन। र मेरो खर्च जोसुकैको भए पनि हामी एउटा श्रीमान श्रीमती थियौँ। अब उसले एउटा श्रीमतीलाई पानी किनिदिएको, मिनरल वाटर किनिदिएको, साडी किनिदिएको र चटपटे खानिदिएको हिसाब गरेर करोड पुऱ्याउँछन्। र मैले डिभोर्स माग्दाखेरि एउटा मेरो स्वतन्त्रताको कुराहरू आउँछ, म महिला हुँ, महिला स्वतन्त्रताभित्र के के पर्छ त्यो मैले उसँग यति धेरै टर्चर आइसक्यो कि यस्तो क्रिमिनल मान्छेसँग म साथमा बस्न सक्दिनँ, यस कारणले
तपाईँलाई कति बेलादेखि मेरो श्रीमान धनबहादुर लामा क्रिमिनल मान्छे रहेछ भन्ने लाग्यो र अहिले खुलेआम त्यो मान्छे क्रिमिनल हो, त्यसले चाहिँ मलाई अब ठग्दैछ लुट्दैछ भन्दै हुनुहुन्छ?
भनेर मलाई त अस्ति चौकीमा पुगेपछि थाहा भयो।
कति वर्षपछि?
धेरै वर्ष अब बिहे गरेको हाम्रो 11 वर्ष हो भयो, आज आएर धेरै 11 वर्ष लाग्यो।
अहो, भने श्रीमानलाई चिन्नलाई 11 वर्ष लाग्यो।
किनभने 11 वर्ष बिहे गरेको भयो, 6 वर्ष अगाडिदेखि नै हामी डिभोर्सी आपसी समझदारीमा डिभोर्स चलेको थियो, सिङ्गल भएर बसेका थियौँ।
ए ओके, सेपरेट।
जुन सेपरेट भन्दा पनि एकै ठाउँ बसे पनि सिङ्गल लाइफ जिएका थियौँ।
ए ओके।
अब आएर मैले चाहिँ हजार बार चाहिँ डिभोर्स माग्दा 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 दिएको थिएनन्, कानुनी अनुसार, कानुनी कागजात अनुसार उसले मलाई डिभोर्स गरेको थिएनन्। आज आएर डिभोर्स माग्दाखेरि पुलिस केसहरू गराइयो। जब पुलिसको चौकीमा पुगेँ बल्ल थाहा भयो कि मेरो हस्बेन्ड जस्तो अपराधी कोही पनि छैन रहेछन्। यति धेरै प्रमाणहरू आयो कि 3टा 4वटा एउटा मात्र अपराध होइन, त्यस्तो खालको बिहेभहरू भयो। र
तपाईँलाई डिभोर्स चाहिँ के कारणले दिनुपर्ने उहाँसँग पहिला?
वास्तवमा मेरो बच्चा हुँदैन, एक नम्बर विवाहित मान्छेले आफ्नो एउटा राम्रो फ्यामिली होस् भन्न चाहन्छ, जुन त्यो मसँगबाट बच्चा भएन।
आमा हुने चाहना
आमा हुने चाहना, बाउ हुने चाहना सबैको हुन्छ, जुन मबाट अब हुँदैन, जुन उसैले फ्यालेको कारण हुँदैन।
अब हुँदैन।
आज आएर ट्रिटमेन्टको क्रममा फ्यालिएको हो, जुन मलाई नै मेरो पर्मिसन विदाउट पर्मिसन उसले फ्यालेको छ डक्टरसँग मिलेर।
तपाईँ यति स्मार्ट हुनुहुन्छ, त्यो विदाउट पर्मिसन प्लस अब तपाईँलाई थाहा नभइकन फालियो भन्ने कुरा पत्याउन कसरी सक्ने?
यो किनभने हामी इन्डियाको हौँ, मेरो ट्युब ब्लक थियो।
ए ओके।
ट्युब ब्लकको क्रममा चाहिँ हामी अपरेसन थिएटरमा गयौँ। मेरो ट्युब चाहिँ खोल्ने ट्रिटमेन्ट गर्ने भनेर अपरेसन थिएटरमा गइसके पछाडि 1 घन्टा अगाडि नै मलाई बेहोस हुने औषधिहरू खाइन्छ जहाँ जुन म अनकन्सियसै छु। अब अपरेसनमा गइसके पछाडि म निस्किने बेलामा मेरो ट्युबै थिएन।
ए ओके।
त्यो समयमा त मलाई उसले सल्लाह गरेकै होइन कि ट्युब फ्याल्नुपर्छ, ट्रिटमेन्ट त्यति बेला गरिसकेँ मैले, कति धेरै गरेँ।
त्यति बेला तपाईँले रियाक्सन दिनु भएन त्यो केसमा? ए मिडियामा आएन अलगबाट।
मिडियामा त किन देखाउनु यस्तो कुरा, प्राय बेसी कुराहरू भन्ने कुरा लाग्यो।
ओहो।
र अहिले पनि म देखाउन चाहेको पनि थिइनँ यो, किनभने घरायसी कुराहरूलाई म खासै पब्लिक गर्न मन पराउँदिनँ। यस कारणले आजसम्म राखेको थिएँ, घरभित्रै थियो, मनभरि थियो। तर अब आज बाध्यतावश क्लियरिफाई दिनु पर्दाखेरि चाहिँ मेरो हस्बेन्डको कारण क्लियरिफाई गर्नु परेको हुनाले आज।
जस्तो अब कुरा गरौँ द डार्क एन्ड लाइटको, जब तपाईँहरूको movie the dark and light start भयो र पिटरजीसँग तपाईँको भेट भयो, त्यसपछिबाट चाहिँ यो इस्यु एकदम मजाले उम्लियो होइन?
हो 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 उहाँ किनभने छतासुल्ल पोखी पनि सक्यो र यसको क्लियरिफाई पनि गरिसकेका छौँ र अब अदालती प्रक्रिया चलि नै रहेको छ।
उम्लिएर अहिले त सत्तासुल्ल पोखि नै सक्यौँ।
र अब अदालतले उस दोषीको कारबाही पनि हुनुपर्छ। मेरो मानहानि भएको छ, मेरो माना चामलदेखि लगेर आजसम्मको खाइ खर्च लागेको उसले तिर्नै पर्छ। र अब उसको श्री सम्पत्ति मैले के के पाउनुपर्छ मैले हालेको छु। अब म त्यस्तोको पछि लागेको पनि थिएन। उसलाई मैले सिर्फ डिभोर्स दिने, हामी सिङ्गल आफू बस्ने भनेर चाहिँ समझदारी हुँदाहुँदै यस्तो गरिसके पछाडि यो सम्पूर्ण कुरा मेरो इज्जतको कुराहरू आयो, बेइज्जतका कुराहरू आयो अहिले आएर। त्यही भएर मैले यो सम्पूर्ण हालेको छु अहिले चाहिँ।
जस्तो अहिले तपाईँले के के कुराहरू भनिरहनु भएको छ नि तपाईँको हस्बेन्डलाई, डिभोर्स हुनेवाला हस्बेन्ड धनबहादुर लामालाई जस्तो अपराधी, ठगी, अनेक खालको लान्छना तपाईँले लगाउनु भएको छ, यो केसमा फेरि उहाँहरूको पनि आफ्नै अदालती मुद्दा होला या प्रहरी चौकीमा होला होइन?
लिएर आउनु न, लिएर आउनुपर्छ, उनीहरूले लिएर आउनुपर्छ। आजसम्म आएका छैनन्, त्यसरी किन आएनन्? अनि यदि मैले 1 करोड 6 लाख लगेको भए, मैले दोस्रो बिहे गरेको हो भने उनीहरूले पाउनै तरिकाले चाहिँ जाने हो भनेदेखि अदालतमा जानु पर्थ्यो, पुलिसमा होइन। हामीलाई अपहरण शैलीमा लाने होइन, उनीहरूले कानुनी दायरामा पुगेर मलाई कानुनी कारबाही गर्नु पर्थ्यो।
तपाईँसँग राम्रो बोली श्रीमानले कहिले गर्नुभएको थियो?
राम्रो बोली त उसले कस्तो छ भने हामी खासै बोल्दैन पनि थियौँ है। रियली चाहिँ म धेरै बोल्ने भए नि घरमा कम बोल्छु, बाहिर स्टेजमा धेरै बोल्ने भए पनि भित्रमा त्यस्तो खासै बोल्ने केटी पनि होइन। ऊ झन् धेरै रिजर्भ मान्छे हो, धेरै रिजर्भ कि मैले अब बाज्नै पर्दा 100 गुणा उहाँ चर्को स्वरमा बोल्ने र अब घर झै झमेला धेरै नै भइहाल्छ।
ए ओके।
म चुपचाप हो त्यसमा, किनभने उसको बानी एउटा कुरा मैले उठाएँ भने धेरै कुराहरू झगडा आउने, अनि उसको मुखभन्दा हात छिटो चल्ने। त्यस्ता कुटाइहरू त अब सरस्वतीले नखाएको पनि होइनन्, जति छोरी मान्छेहरूले खान्छन्, बेहोर्छन्, नेपाली चेलीहरूले बेहोर्छन् बिहे भइसके पछाडि त्यो सबै भोगी एउटा निसन्तान भइसके पछाडि घरमा बिहेभ कस्तो हुन्छ, अब सासू ससुरा, अब छरछिमेक, अब आफ्नै देउरानी जेठानी, अब तिनीहरूबाट सरी यो बिहानै उठ्दाखेरि मुख देख्यो भने अलच्छिना लाग्ने, बच्चाहरू छुइदियो भने बच्चाहरू छुइदिँदाखेरि चाहिँ बिरामी हुने, यस्ता खालका कुराहरू त मैले नसहेको होइन।
त्यस्तो भन्ने।
यस्तै यस्तै सहँदा सहँदा पनि 6 वर्ष अगाडिदेखि हाम्रो डिभोर्स चलेको यस्तै कारणले र सङ्गीत फिल्ड उसलाई मन पर्दैन, यो दुईवटा कारणले हाम्रो डिभोर्सी अवस्था समझदारीमा थियो।
तपाईँको डिभोर्स हुनेवाला हस्बेन्ड धनबहादुर लामाको इन्टरभ्युज हेरिरहँदा चाहिँ उहाँ एकदमै इनोसेन्ट होइन, एकदमै शालीन जस्तो लाग्छ होइन। तपाईँले जुन कुराहरू भन्नुहुन्छ त्यो पत्याउन अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ, तर भित्री व्यवहार त कसैलाई थाहा हुँदैन, तपाईँले भन्नुभयो अहिले होइन।
उसको त यो त रणनीति हो नि, एकदमै रणनीति हो। किनभने ऊ दुबईमा गएको 20 महिना भयो, 20 महिना अगाडि भिसा लागेर जाँदा 4.5 लाख रुपियाँ मैले दिएको छु ऋण, त्यो तिरेका छैनन् आजसम्म। र दुबईमा पनि गार्डको काम हो, 2000 स्यालेरी खाएर 20 महिनापछि नेपाल आउँदाखेरि उसको करोडको सपना देखेर आए। करोड कमाउनलाई माध्यम सरस्वती, उसको श्रीमती अनि बेच्ने मान्छे सहित बोकेर आए। यो टोटली उसको 1 रुपियाँ लिएको पनि छैन, मैले खाएको पनि छैन। र अब अहिलेसम्म बिहे गरेदेखिको अहिलेसम्मको र मेरो जति पनि इज्जत फालेको छ उसले जस्तो मिडिया मार्फत र अहिलेसम्म जति पनि झुटो कार्य गरिरहेका छन् पुलिस चौकीकादेखि यहाँसम्मको सम्पूर्ण रिपोर्ट अदालतमा पुऱ्याइदिएको छु मैले।
तपाईँले इज्जत फालेको कुरा गर्नुभयो नि, जस्तो तपाईँले स्टेजमा प्रोग्राम सो गर्दाखेरि होइन, स्टेज पर्फर्मेन्स गर्दाखेरि तपाईँको गेटअपलाई लिएर, तपाईँले बोलेको वर्डहरूलाई लिएर मान्छेहरूले धेरै कमेन्ट गरिरहेका थिए, त्यसमा चाहिँ तपाईँ आफूलाई के ठान्नुहुन्छ? मेरो इज्जत एकदम राम्रो थियो, अर्थात् सबैले मलाई वाह वाह भनिरहेको थिए भन्न ठान्नुहुन्छ, के भन्न ठान्नुहुन्छ?
त्यो कुरामा त्यो कुरामा म धेरै आजित अवस्था पनि थिएँ, जस्तो घरायसी पीडा भनेको त्यस्तै हो, यस्तै असन्तुष्टि नै थियो। तर त्यसलाई चाहिँ म एकदमै कसरी सुरु सुरुमा म आधुनिक गीतहरू पनि गाएँ, सेलो गीतहरू पनि गाएँ, तर रक गीतबाट चाहिँ अगाडि आइयो।
ओहो,
यो के हो भने मेरो प्रस्तुतिको कारण मात्रै अगाडि आएको हो। त्यो मिठो स्वर भएका गीतहरू, मिठो शब्द भएका गीतहरू र म सारी शालीन भएर लुङ्गी कुर्ता लगाएका स्टेजहरू कहिले पनि अगाडि आएनन्। अब एक दुईवटामा क्लिभेज देखाएर चाहिँ मिनी स्कर्ट लाउँदैमा वाह वाह आएको हो र त्यसैलाई गाली गर्दै मलाई माथि पुऱ्याइएको दर्शकले नै हो, उहाँहरूले गाली गरेरै माथि पुऱ्याइएको हो मलाई।
नेगेटिभ कमेन्ट।
यस कारणले मैले त एउटा कलेक्सन गर्नु थियो कि मैले मार्केट कलेक्सन गर्नु थियो। अबको सरस्वती कस्तो हुन्छ, अब फेरि सरस्वती त्यही कुर्ता लाउँछ, त्यही साडी लाउँछ, त्यस्तै अब यो नेपाली म्युजिक इन्डस्ट्रीको क्याटेगोरीभित्र बसेर गाउँछे, प्रस्तुत हुन्छ। त्यति बेला पनि तपाईँहरूले गाली गर्नुभयो भने अब तपाईँहरू उल्लु हुनुहुन्छ, किनभने सरस्वती चिनाउनु थियो, चिनियो। अब सरस्वतीले रियल स्टोरी के थियो सरस्वतीको र सरस्वतीको प्रस्तुत रियल के हो त्यो देखाउँछ।
तपाईँ आफूले आफूलाई रक सिङ्गर भन्नुहुन्छ होइन, रक सिङ्गर चाहिँ हो कि होइन भन्ने कुरामा चाहिँ धेरैले डिबेट गरे कि रक्स भनेको चाहिँ यस्तो हो कि कुन प्याटर्न हुन्छ रक प्याटर्न भन्ने कुरामा चाहिँ धेरैले डिबेट पनि गरेका थिए कि स्वघोषित गायिका भनेर तपाईँ आफैले आफूलाई रक भनेर घोषणा गरेको गायिका पनि भने नि
अह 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 रक भनेको मैले त रक गीतको मैले अवार्डहरू पनि बटुलेको छु होइन।
होइन, पाउनुभयो त्यो त्यहाँ नबुझेर दिएको होइन, नबुझेर लेखिएको भन्ने कुरा धेरै आएको थियो कि।
अह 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 त्यो कुरामा चाहिँ के भने कम्पेयर गर्न सकिन्छ, रक केलाई भनिन्छ, एउटा पावरफुल, एउटा पन्चिङवाला, एउटा यो जस्तो एउटा जस्तो राजनीतिक गर्दाखेरि पनि अनि के अरे शारदालाई भोट they, शारदालाई भोट they भन्यो भने त सुन्दैनन्, शारदालाई भोट they like यो पन्चिङ हुन्छ नि, पन्चिङ एउटा पावरफुल भोइसमा चाहिँ गाइनु, एउटा यो क्रान्तिकारी जस्तो क्रान्ति ल्याउनुको लागि गरिन्छ नि जे म्युजिकहरू, त्यस्ता खालका एउटा क्रान्ति ल्याउन चाहेका गीतहरूलाई चाहिँ म रक गीत हो भनेर चाहिँ रुचाउँछु।
ल पन्चिङ लाइन।
र मेरो गीतमा दुई चारवटा गीतमा क्रान्ति ल्याउने भोइसमा गाएको छु। सो म रक नै भन्छन् त्यसलाई, रक फ्लेभरकै गाना भन्छन्, ती गीतहरूलाई रक भन्छन् भने केही गीतहरू सेला छन्, केही सेलो छ, केही गीतहरू मेरो मेलोडियस पनि छन् र मेरो केही गीत आधुनिक पनि छन्।
ओके, पिटरजीसँग तपाईँको रिलेसन नभएको भए अर्थात् भेटघाट नभएको भए यो लफडा तपाईँले झेल्नु पर्थ्यो जस्तो लाग्छ अहिले, के के हो?
होइन, यो किनभने उनले पर्खिएर बसेको थिए। पिटोरजीलाई आज आएर भनाइयो, तर पिटोरजीलाई जस्तो मलाई धेरैवटा मान्छेसँग चाहिँ उसले यसरी नाम दास दिएको छ, यसरी नामहरू चाहिँ फलो गरिदिएको छ, ब्लेम यसरी लगाइएको छ। तर आज आएर पिटर खालिङसँग चाहिँ धेरै लामो जोडिनु चाहिँ उहाँ पनि एउटा मिडियाको मान्छे। अब उनीहरूले सोचे कि पिटर खालिङसँग धेरै पैसा छ, अनि हामीले यसरी भनेपछि दुईजना मिडियाको मान्छे हामीले बेइज्जत गर्न थाल्यौँ भनेदेखि यिनीहरूले इज्जतको लागि पैसा तिर्छन्। नेभर, हामी त्यस्तो छैनौँ, सत्यको पछि हिँड्ने मान्छे हौँ।
पिटरजीसँगको तपाईँको रिलेसन चाहिँ के हो? तपाईँको हस्बेन्डले लगाएको ब्लेम त मेरो वाइफ चाहिँ लग्यो पिटर खालिङले भन्ने हो होइन? तपाईँहरूको रिलेसन चाहिँ के हो त? तपाईँ आफै भनिदिनुहोस् न।
पिटर राईको, पिटर खालिङको घरमा मेरो भाइहरू बस्छन्। हामी घरबेटी र एउटा भाडामा बस्नेको रिलेसन छ एउटा। र अर्को चाहिँ हामी मुभीबाटै चिनिएको मान्छे हो पिटर खालिङ, पहिला चिनेको मान्छे पनि होइन, मुभीबाटै चिनियो। मुभी बनाउने कुरा भयो, गीतहरू गाउने कुरा भयो, मैले गाएको पनि छु। हाम्रो मुभीको प्रमोसनको सङ मैले गाएको छु र म आफैले खेलेको पनि छु र आफूले लगानी भनेको यसरी मेहनत गरेको छु जे होस् हाम्रो मुभीमा। र हाम्रो रिलेसन भनेको मुभी पार्टनर हो र हामी घर भाडामा बस्ने घरबेटी र रेन्टवाला हौँ।
अहिले पनि घरपेटी र रेन्टवाला नै हुनुहुन्छ?
म छुट्टै ठाउँमा बस्छु है फेरि।
अहिले चाहिँ चेन्ज गर्नुभयो फेरि?
छैन, चेन्ज गरेको छैन। म पहिल्यैदेखि बस्ने मेरो भाइहरू बस्छन् कि मेरो नाममा कागज गरे पनि घरबेटी जस्तो मेरो भाइहरू बस्छन्, मैले रेन्टमा लिएको उहाँको घर।
तपाईँको घरबेटी नै हो अहिले उहाँ पनि? ए ओके, ए ए अनि भनेपछि तपाईँहरूको बिचको रिलेसन भनेको चाहिँ बिजनेस पार्टनर मात्रै हो, भोलि जे पनि हुनसक्छ।
बिजनेस हो, किनभने म जे पनि हुँदैन, जे पनि भनेको के पर्छ फेरि, के के पर्छ त्यो पनि आउँछ है। त्यही भएर जे पनि हुन सक्ने केही पनि छैन। कति कुराहरू उहाँको कुरा मलाई मन परेको पनि छैन यही कामदेखि, र अब यही कामबाट उहाँ चिडिनु पनि भएको छ होइन।
ए ओके,
मेरो कुराहरू चाहिँ अब यो मेरो यो हस्बेन्डको रिलेसन आयो बिचमा, उहाँले यही नै कुराहरू चाहिँ उहाँले राख्नु भएको छ है। त्यही भएर चाहिँ यही इस्युबाट नै हाम्रो कामै ब्रेक भइसकेको थियो झन्डैले। तर काम चाहिँ हाम्रो किनभने आधी भइसकेको हुनाले चाहिँ अब के हुन्छ, अब सकेसम्म रिलिज चाहिँ भइदिइराखेको हुन्थ्यो।
ए ओके, भोलि चाहिँ के हुन्छ भनेर भन्न सकिँदैन।
रिलिज भएपछि त बोल्नुपर्छ भन्ने नै छैन होइन, भेटिराख्नुपर्छ भन्ने छैन, मन लागे काम गरे भयो।
रिलिज अब साउनमा सरेको हो तपाईँहरूको?
ओ
किन साउनमा सरेको?
साउनमा अब अहिले कन्ट्रोभर्सी चल्यो नि त,
प्रमोसन भएर
किनभने यो धनबहादुर लामाले प्रमोसनमा आएका हुन्, हाम्रो त मङ्सिरमा रिलिज हुने हो। यति धेरै कन्ट्रोभर्सी चलाइदियो कि हाम्रो 15-20 लाख रुपियाँ जोगाइदियो यो प्रमोसनको पैसा।
हो त? तपाईँहरू खुसी हुनुहुन्छ त्यसमा चाहिँ?
यो कुरामा चाहिँ खुसी छु, तर एउटा कुरामा दुःखी छु कि अब त्यो केटो त्यो धनबहादुर लामा आएर क्लियरिफाई गर्नुपर्छ, क्लियरिफाई नगरेसम्म हामीले छोड्ने चाहिँ छैन।
तपाईँ धेरै रुनु भएको रहेछ होइन?
धेरै नै अब यो वर्षौँ भयो,
दुब्लाउनु पनि भइरहेछ अहिले यो घरको टेन्सनले हो।
अलिकति त्यस्तो टेन्सनहरू भयो, एउटा काममा बाधाहरू पनि आयो, हरेक कुराहरू छ। अब दुब्लाउन त मलाई मन लाग्ने मान्छे हो, म दुब्लै हुन मनपर्छ, तर अब अहिले चाहिँ झन् झन् धेरै टर्चरहरू प्रेसरहरू परिरहेछ। अब एउटा कुरा उता मुद्दातिर छ, अर्को कुरा यता लफडा भयो, अर्को एउटा काम छ हाम्रो सिद्धिएको छैन, अझै रिलिज बाँकी छ, कम टेन्सन छ, सानो लगानीको कुराहरू पनि होइन, यस्तो हो।
भनेपछि अब मुभी रिलिज गर्ने तयारीमा हुनुहुन्छ, यता आफ्नो डिभोर्सको लागि प्रोसेस चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
होइन, त्यो त चलिरहेछ।
अब सुन्नु न, तपाईँ डिभोर्स गरिसकेपछि जिन्दगीमा एक्लै बस्ने सोच निकाल्नु भएको छ कि होइन म कोही पार्टनर खोजेर बस्छु अब फेरि भन्ने लाग्छ?
मेरो पहिल्यैदेखि होइन, मेरो त पहिल्यैदेखि एक्लै बस्ने सोचै हो। किनभने म अब म एक निसन्तान लेडिज हुँ है, कसैसँग बिहे गरौँला, रिलेसनमा बसौँला, त्यो मेरो दिमागमा नभएको कुरा।
ओहो हो,
र म चाहिँ एउटा राम्रो सोसल वर्कर बनाउँ नेपालको भन्ने सोचमा हिँडेको केटी हो। र मेरो एउटा सोसल वर्कको लागि भनेर वृद्धाश्रम पनि रजिस्टर गरेको नि आजभन्दा 3 वर्ष अगाडि नै हो, पुरानो भइरहेछ। त्यहीबाट चाहिँ मैले सोसल वर्क गर्दै आइराखेको केटी हुँ, धेरैको उद्धार पनि गरेको छु र मेरो हस्बेन्डको पनि उद्धार गर्थेँ। आज आएर उसले यो क्रिमिनल काम नगरेको भएदेखि उसैलाई पनि हेर्थेँ। अझै आएर भन्छ भने यो क्लियरिफाई गरेर पनि उसले कारबाही भोगेपछि पनि मैले दुःख पाएँ भन्यो भने त्यसलाई पनि सपोर्ट गर्नेछु।
सँगै चाहिँ बस्नुहुन्न, डिभोर्सै गर्नुहुन्छ?
सँगै त किन बस्नु? अब यो यति बेला अहिले पनि भनेको छ कि त कति बेला मारिदिन्छु, के मारिदिन्छु, तैँले 1 करोड पैसा नदे जसरी पनि लिन्छु, जसरी पनि लिएर छाड्छु भनेको मतलब मलाई जहाँ पनि भेट्छु, जहाँ पनि किडन्याप गर्छु, जहाँ पनि जे गरेर भए पनि पैसाको लागि म तँलाई जे पनि गर्छु भनेको हो नि त। सो यस्तो क्रिमिनल मान्छे हो कि त्यो पनि आफ्नै होइन, त्यो रणनीति हो उहाँको।
तर हेर्दा त एकदमै मायालु हुनुहुन्छ है उहाँ। ओके,
क्याप च्यातेको लाउने, सर्ट च्यातेको लाउने, प्यान्ट च्यातेको लाउने, अनि पुलिस चौकीमा जाँदा हजुर मेरो श्रीमतीले करोड लग्यो, अब मलाई रोडमा पुऱ्यायो भनेर भने पछाडि एउटा इमोसनल ब्ल्याकमेल भन्छु म चाहिँ। यो चाहिँ एउटा जस्तो ट्रेन्ड चलेको छ नि, विदेशमा बस्ने श्रीमानको चाहिँ कमाइ चाहिँ अहिले आएर श्रीमतीले लिएर गई भनेपछि उसले पब्लिक कलेक्सन गर्न खोजेको हो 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 भनेर ऊ हुन खोजेर हामीलाई नराम्रो बनाउन खोजियो। अब यसको बदलामा उसले आए उत्रिनुपर्छ।
तपाईँ र पिटर बिचको सम्बन्धलाई चाहिँ उहाँले किन यत्रो शङ्काको घेरामा राख्नुभयो त?
पैसा, पैसा, खालि पैसा हो उहाँको त। के छ भने मेरो बुढी लैजा कि जे गर कि जोसुकैसँग जाओस्, मतलब छैन, मलाई 1 करोड 6 लाख चाहिँ ले भन्ने हो। उहाँको कुरै त्यही छ, सधैँ त्यही छ।
Thank you so much. फेरि हामी भेट्छौँ अब यही कुराकानी अगाडि बढ्दै जाँदाखेरि।
हजुर हजुर, thank you so much Sharada.
Sharoda Creations. Open mind.